सम्पूर्ण नमस्कार। तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। आज शनिबारको दिनमा पनि म स्कुलमा आएको छु। यो हाम्रो कम्प्युटर ल्याब रहेको छ। हाम्रो यस तनहुँ जिल्लाबाट 2082 सालको निर्वाचनमा क्षेत्र नम्बर 1बाट विजय हुनुहुने माननीय वर्तमान समयका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूबाट हाम्रो यस स्कुललाई पनि एउटा स्मार्ट बोर्ड उहाँले हाम्रो स्कुललाई प्रदान गर्नुभएको छ। उहाँलाई सर्वप्रथम त हाम्रो यस विद्यालयको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस साथै हाम्रो स्कुलमा स्मार्ट बोर्ड ल्याउनका लागि पहल गर्नुहुने आदरणीय विश्वनाथ बास्तोलाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले भने हाम्रो स्कुलमा स्मार्ट बोर्ड जोड्नका लागि प्राविधिकहरू आउँदै हुनुहुन्छ। त्यो कारण गर्दा यतिखेर म स्कुलमा रहेको छु। म चाहिँ प्राविधिकहरूलाई कुर्दै बसेको छु, वेटिङमा गरिरहेको छु। म तपाईँहरूलाई यहाँ देखाउँदैछु स्मार्ट बोर्ड हो। यो स्मार्ट बोर्ड चाहिँ नि, यो स्मार्ट बोर्ड डाक्टर स्वर्णिम वाग्ले ज्यूले हाम्रो स्कुललाई प्रदान गर्नुभएको। अहिले यो स्मार्ट बोर्ड जोड्नका लागि प्राविधिकहरू आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ पर्खिँदैछु। हामीले यतापट्टि स्मार्ट बोर्ड राख्ने विचार गरेका छौँ। किन भन्दा यहाँ लाइन पनि रहेको छ र हाम्रो यो कम्प्युटर ल्याबको चाहिँ नि यतापट्टि हामीले बच्चाहरूलाई प्रोजेक्टरबाट पनि पढाउने गर्छौँ। यतापट्टि कहिले कहिले यो साइडमा राख्न नमिल्ने भए पछाडि अलिकति हाम्रो ठाउँ स्कुलमा चाहिँ अलिकति स्पेस पनि कम भएको कारणले गर्दा हामीले कसरी हुन्छ मिलाउनु पर्ने भएको कारणले गर्दा हामीले यहाँ राख्ने विचार गरेका छौँ। सकेसम्म अब पछि अलिकति ठाउँहरू खाली भइसके पछाडि अलिकति भवनहरू कोठाहरू निस्क्यो भने हामी फेरि यसलाई व्यवस्थापन गर्नेछौँ अर्को ठाउँमा। अहिलेको अवस्थामा चाहिँ नि यही भित्तामा राख्ने हाम्रो योजना रहेको छ। यो ल, यो चाहिँ नि कति इन्चको हो त्यो चाहिँ मलाई थाहा छैन, तर यो स्मार्ट बोर्ड हाम्रो स्कुलमा एउटा पनि थिएन। उहाँले चाहिँ नि यो दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो स्कुल परिवारकोबाट। ल, हाम्रो प्राविधिक सरहरू चाहिँ नि काठमाडौँबाट आउनुभएको। उहाँहरू चाहिँ नि यतै ब्यासको पनि अरू अरू स्कुलमा पनि सबै ठाउँमा जोड्दै हुनुहुन्छ होला नि त, होइन?
होइन, सबै यो ब्याजको ब्यासको त छ। हिजो पाँचवटा पाँचवटा वार्ड हिजो भ्याइयो, अब आज पाँचवटा भ्याइन लाग्छ।
ब्यासको भानु नगरपालिकातिर। ए ब्यासमा त नि हिजो कहाँ कहाँ गर्नुभयो?
10वटा वार्ड हजुर। हिजो भ्याएको ब्यास 1 जलदेवी मावि हिजो एउटै हो, एउटै हो।
हजुर हजुर, त्यो जलदेवीमा कतिवटा पर्यो? एउटै है।
अनि ब्यास 5मा पराशर माविमा एउटा, अनि यहाँ महेन्द्र ज्योति मावि ब्यास 6, अनि भानु मावि ब्यास 10, बराई मावि ब्यास 11, जनजागृति गङ्गा मावि ब्यास 13,
ब्यास 5 पराशर, हजुर, ब्यास 6, हजुर। जनजागृतिमा कतिवटा छ?
एउटा केशवटर मावि ब्यास 14, महेन्द्र मावि गजौडे ब्यास 9, अनि यो
एउटै हो। हजुर हजुर हजुर, ब्यास 13 सिद्धबेनी।
सिद्धबेनी चाहिँ यहाँ बेलबास।
ए हजुर हजुर हजुर, ए
यतिवटा छ। अब 10वटा चाहिँ नि वार्डमा छ। अरू भानु नपा, बन्दीपुर, अनि आबु र देवघाट पनि आज र भोलि सबै भइन्छ।
ए हजुर हजुर, ए सकिन्छ भोलिसम्म सम्भवतः भ्याइन्छ।
यो चाहिँ यो अहिलेसम्म यो आएको त यो चुनाव अगाडि नै हो, पहिल्यै हो, तर आचार संहिताहरू यिनीहरूले लाग्छ यो भनेर यो नगरेर अब अहिले चाहिँ बल्ल यो पहिल्यै यो चुनावभन्दा एक वर्षै रहेको यो विभिन्न आचार संहिताहरू यो विभिन्न कारणले गर्दाखेरि प्राविधिक कारणले रोकिएको हो।
हजुर। ए यो चुनावभन्दा पहिला नै उहाँले चाहिँ नि व्यवस्था गर्नुभएको यो। ए हजुर, ए
र अहिले चाहिँ अब यो सबै ठाउँ ठिक अब, तर यो अब चाहिँ राज्यको तर्फबाट नै सबै स्कुललाई चाहिँ नि यो यस्तो भइदियोस् भन्ने चाहिँ चाहना यो हो।
ए हुँदैछ भन्ने उहाँको चाहिँ चाहना रहेको छ।
र अब जहाँसम्म हुन्छ होला पनि अब अहिले यो।
ल, हाम्रो यो ओपनिङ है त। ल, हाम्रो प्राविधिकज्यूहरूले यहाँ यसरी ओपनिङ गर्दै हुनुहुन्छ।
कति इन्च हो सर यो?
यो कति इन्चको होला यो?
यो 75 हो। 75 हो।
ए 75 इन्चको चाहिँ नि यो स्मार्ट बोर्ड। ल ओपनिङ
यो सरहरूले यत्रो इन्च मिलाउनु देखिरहेको छ।
हो।
ए ल, 75 इन्चको चाहिँ यो स्मार्ट बोर्ड है त। अब हाम्रो यहाँ प्राविधिक ज्यूहरूले यहाँ चाहिँ फिट गर्दै हुनुहुन्छ।
तर यसलाई साइडमै बनाउँदा ठिक हुन्छ है जस्तो लाग्यो है। त्यो बिजुलीको प्लगलाई हेर्नु त, ट्याक्कै दाहिने ठ्याक्कै त्यसलाई जोडेर गर्दै कसो हुन्छ हेर्नु त।
मिल्छ। अब त्यो उतापट्टि चाहिँ जोड्ने है।
यतैपट्टि हो।
त्यसरी ठिक हुन्छ जस्तो लाग्यो।
त्यो ढोकातिर लिएर नि अलिकति मिल्दैन, यतैपट्टि।
ट्याक्क हो, त्यहाँबाट ठ्याक्क मिल्ला जस्तो लाग्यो।
हो। हो।
बाङ्गो नहोस्, ट्याक्क सिधा बनाइदिनु।
ल, हामी हाम्रो यस तनहुँ जिल्लाबाट 2082 को निर्वाचनमा
तनहुँ जिल्लाका यो दुइटै दुइटै क्षेत्रका पहिले आएको।
ए दुवै क्षेत्र।
दुवै क्षेत्रका हो। दुवै क्षेत्र, यो उता दुईमा पनि हो।
ए दुईमा पनि व्यवस्था गर्नुभएको?
दुईमा पनि, दुईमा पहिल्यै व्यवस्था गर्नुभएको हाम्रो शिवराम नेउपानेले।
ए हजुर हजुर।
अब यो यसमा चाहिँ राज्यको र जनताको चाहिँ परे छैन, तर अब राज्यको र जनताबाटै, देशकै राज्यबाटै सबै स्कुलमा आओस् भन्ने चाहिँ हो। जहाँसम्म आउँछ आउँछ, लाग्छ आउँछ, कामना गरौँ यो आउँछ।
ए आउँछ होला, आउँछ आउँछ। हो।
अहिलेसम्म त्यो भयो, तर अब राज्यबाट
भनेपछि यो चुनाव अगाडि नै उहाँले चाहिँ यो व्यवस्था गर्नुभएको थियो।
यो पहिल्यै हो।
ए ल, हामी यो हाम्रो क्षेत्र नम्बर 1बाट विजयी हुनुहुने माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूले चाहिँ नि यो चुनाव अघि नै उहाँले चाहिँ यो व्यवस्थापन गर्नुभएको रहेछ।
यतापट्टि
व्यवस्था जुन आचार संहिताले गर्दा मात्रै चाहिँ यो वितरण नभएको रहेछ। अहिले चाहिँ यो हरेक स्कुल स्कुलमा आवश्यकता अनुसार चाहिँ यो हाम्रो स्कुलमा पनि यो एउटा स्मार्ट बोर्ड प्राप्त भएको छ। उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
ठिक छ, ठिक छ।
यसलाई किन्न पर्यो भने कति पर्ला?
ए यो त थाहा भएन।
ए
हेर त, तार हल्लियो। यो दुई कलम
यो चाहिँ नि यसको स्मार्ट बोर्डको लागि चाहिँ नि मेन ट्याक्क यसलाई एकदम सुरक्षित राख्नुपर्छ है।
ठिक छ, दुईटा कलम। हजुर, यो कलम यहाँ भयो। अब यो जगेडा तारहरू अनि रिमोट, यो वाइफाई आफ्नै मोबाइलको वाइफाईबाट पनि चल्यो रिमोट।
हजुर हजुर। ए
अहिले यसलाई।
यो चाहिँ यसको पावर सप्लाई
हजुर।
हजुर,
तार। यसले कति भोल्टेजको सम्म ऊ थेक्न सक्छ?
नर्मल्ली हो सबै।
नर्मल नै हो है। ल है त, ल ल जाउँ त भाइ।
गर्नुपर्छ।
ल हाम्रो स्मार्ट बोर्ड यसरी अब भित्तामा यसरी राखिँदैछ। एकदमै ओहो, एकदमै आकर्षक देख्यो। ट्याक्क बोर्ड जत्रै हुँदो रहेछ त्यो एउटा बोर्ड जत्रै।
अरू
ओहो ल, यो अहिलेको जमानामा
पावरफुल
यसलाई
आधुनिक प्रविधिको प्रयोग गर्नुपर्छ।
नि पट्याएर राख्नु होला।
ट्याक्क।
कहिलेकाहीँ यो
यो के छ, यो त्यो लक भएपछि झर्ने सम्भावना कति के छ?
पट्याएर अलिकति बन्द पट्याएर राख्नु,
यहाँदेखि झर्दैन।
हजुर, झर्दैन?
त्यो ढोका पट्याएर
यसलाई यसो तान्ने सान्ने त भएन कि, नत्र झर्दैन यो।
पट्याएर यहाँ राख्नु।
झर्दैन। त्यहाँ लक पनि गर्नुपर्छ।
भनेपछि यसको सम्बन्धी अब सिकाउनको लागि चाहिँ हामीलाई छुट्टै
परेन। अहिले हजुरहरूलाई उहाँले सिकाइदिनुहुन्छ, अब त्यत्तिकै नि चल्छ, क्याटलगले पनि चल्छ।
ल ल ए ल, एकचोटि उहाँले चाहिँ हामीलाई यसो उहाँले सिकाउनु भयो भने फेरि मैले अब सरहरूलाई सिकाइदिन्छु।
हजुर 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 सर, हो होइन, अब भ्याइयो भ्याइयो, यहाँ भ्याइयो, बेलबासमा भ्याइयो। भ्याइयो। त्यहाँबाट अनि उसमा कलेजतिर आइहाल्छन् दौडेर।
ल हाम्रो सरहरूलाई चाहिँ भ्याइ नभ्याइ रहेछ यो।
हजुर भ्याइयो भ्याइयो भ्याइयो, अब फिटफाट गरेर भ्याइयो। अब यो एकचोटि चलाइदिने मात्रै। हजुर बर्बाद भएन, बिहानैदेखि दौडिराखेका छन्। अब यो 10 बजीसम्म सबै भ्याउन पनि छ। हजुर सिधै कलेजतिर आइन्छ अब।
ल है त, हामी अब यो हाम्रो स्मार्ट बोर्डको चाहिँ यो लाइट अन गरिसके पछाडि यसको स्क्रिन हेर्छौँ।
ल हस्।
ल सुरुमा चट्ट यसमा त जम्मै लाग्ने भयो होइन, यसमा पेन ट्याब युएसबी सबै।
अन भयो सर।
ल यता होरिन कम्पनीको यो चाइनाको ब्रान्ड कम्पनी रहेको छ। ल
अब यो यतातिर लिएर दुईपट्टि यो साइडमा यो त्यसरी
यसलाई चाहिँ ल्याङ्ग्वेज वाइफाई
वाइफाई हाल्दिनँ त्यहाँ, वाइफाई जोड्नु।
मेरोबाट गर्नु पर्ला जस्तो पक्नु अन गर्नु पर्छ।
ल्याउ त, यो उगर पज गर त। यो त सिद्ध @2049 हो। ल हान्नु त,
यताउता बेनी छ, बेनी
हान्नु त, होइन
ल
एट the rate.
होइन के छ?
हजुर। यहाँ सिद्धको चाहिँ बेनी at the rate 2040
ए बिहान बेनी रहेछ, बेनी क्यापिटल बी
BINA
be त्यो अलि होइन होइन, त्यो मेट्नु त सुरुमा के हो आयो जस्तो के, ऊ त्यो कमा गएछ कि बिइएनआई हो कि
N सब क्यापिटल हो कि?
कमालाई हटाउनु, यता अझै छ, अझै हौ बस।
काट्दैन। ल बेनी बिइएनआई
अब
बिई
I
BI
A
B होइन, सरी सरी, BE
BE नै हो कि सर, ई नै लेख्नु त, बिइएनआई
at the rate
at the rate
2014 At the rate 4।
ठ्याक्कै मोबाइलको जस्तो किबोर्ड हुँदो रहेछ 2049 2049।
49 है। हजुर।
ठ्याक्कै मोबाइलको जस्तो है, ठ्याक्कै सिस्टम जम्मै मोबाइलमै जान्छ यो।
सर।
हजुर
हजुर हजुर।
ल हाम्रो यो कनेक्ट हुँदैछ।
उता पनि गर्ने हो कि सर कताबाट?
होइन होइन, यतैकोले मात्रै भेट्छ।
गरेन यहाँनिर।
ल नेक्स्ट। ल है हाम्रो यो सेटिङ हुँदैछ, एक्टिभेसन, डिभाइस नेम त्यही भइहाल्यो। ल कन्फिगरिङ एन्ड एक्टिभेटिङ डिभाइस। ल ल हाम्रो स्मार्ट बोर्ड चाहिँ नि ओपन भयो है। व्हाइट बोर्ड, ए हामी त्यहाँ जाँदा व्हाइट बोर्डमा जानु पऱ्यो सर है।
लेख्नु ओर्नु पऱ्यो भने व्हाइट बोर्डमा चलाउनु।
ल ल लेखेर देखाइदिइहाल्नु
ल ल त सर, ल एकचोटि।
हेलो।
ल
ए
हजुर।
अब मेटाएर देखाइदिनु।
अब एकचोटि हामी इरेज पनि गरौँ त। ल यहाँ।
ऊ मेटियो।
ए ल एकचोटि सन्जु भाइ यता ल्याउ त, म एकचोटि ल अरू कलरमा पनि ल्याउनु
फेरि अरू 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 कलरमा, अरू अरू कलर
मेरो फोन लागेन,
खै एकचोटि सर,
अरू कलर निकाल्नु।
मेरो फोन लागेन भन्नुभएको।
म एकचोटि चाहिँ नि एकचोटि यताबाट यसो मसित लेख्छु। अच्छा खै त।
हजुर हजुर।
आउँछ।
टच गरिरहने होला नि।
ऊ यहाँ तल।
केमा है?
ए त्यो पेनले लेख्नु पऱ्यो त्यो सर।
पेनले।
अब औँलाले पनि चल्यो, पेनले पनि चल्यो।
पेन युज गर्ने अझ।
अब इरेजर, अब यसो गरेपछि भयो बस।
बास भ्याइयो।
अब यसको व्हाइट चेन्ज गर्नु पऱ्यो कि यो कलर
त्यहाँ कलर चेन्ज गर्नु,
अप्सन ओपन।
त्यहाँ कलर छ
कहाँ जानु पऱ्यो खोइ?
त्यही हो, त्यो
सिलेक्ट।
यसमा जानु
सेलेक्टमा
कहाँ सिलेक्टमा जानु पऱ्यो खोइ त।
आउँछ। ल अब कुन कलर?
अब यहाँ कलर
ए अब कुन, अब स्कुलमा त प्रायः
ल
वाइट हाल्नु,
व्हाइटै हाल्नु पऱ्यो। यो व्हाइटमै बसिआयो कि ल
व्हाइटमा गइसक्यो, अब अर्कोमा हाल्नु, रातोमा हो।
यो चाहिँ लेख्ने हो क्या, कलर कलर
लेख्नुहोस् अब,
ए लेख्नेको
लेख्ने।
अब लेख्नु।
लागि है। खोइ एकचोटि पेनले लेखौँ त सर, पेनले लेखौँ त। इरेजर यसो गर्नु पऱ्यो होइन।
हातले गर्दा पनि भएछ सर, हातले पुछ्दा पनि
ए हो
औँलाले गरे पनि चल्यो।
खोइ त सर।
यता औँलो नछुनु न, औँलाले छुनु भयो।
हाम्रो औँलोले औँलो
ए यसलाई सुन्नु भएन, यसलाई यसो मेट्दा पनि भयो।
अब त्यही
यहाँ जानु पऱ्यो, बल्ल मेट्नु पऱ्यो होइन।
होइन होइन
फेरि
इरेजर।
ए इरेज अनि हातले मेटे पनि भयो होइन।
यतापट्टिको हो यो।
भयो
बास अब यहाँ यहाँ यो यो यो
ए खोइ त।
यसमा
ए
बास अब लेख्नु।
यो हायर रोक्नु न।
ए यसो
यो चाहिँ
बास।
अब लेख्दा हुन्छ।
वेट भन्नु।
ए है त म चाहिँ अलिक नजर सुरु भइरहेछ।
अच्छा होइन, सबै मिल्यो।
ठिक छ ल, ठिक छ। अब इरेज यो भइहाल्यो, यसो गरे पनि भयो, हातले गर्दा पनि भयो।
मिल्यो, हातले मिल्यो।
अब यहाँ स्लेटमा गयो,
अब आयो सबै।
ब्रस गऱ्यो।
मोबाइल जस्तै हो, सेम त्यही गर्नु सबै सिकिन्छ।
यो अनुसार यो चाहिँ ब्रसको टाइप लिने हो।
हजुर,
ए ल
कलर कस्तो हाल्ने के हाल्ने सबै छँदैछ। एक दिन चलायो भने सबै सिकिन्छ, त्यस्तो खासै गाह्रो छैन।
ए हुन्छ, त्यस्तो उ पनि नरहेछ।
ल सर, हामी जाने।
अब हामी निस्किने हो।
ल thank you, तपाईँहरू आएर जोडिदिनु भयो।
ल अब एउटा यो हजुरलाई बुझाइदिउँ।
यो हुन्छ। ल ल हाम्रो यहाँ प्राविधिक भाइहरू र हाम्रो यहाँ सरलाई चाहिँ हाम्रो स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त हाम्रो चाहिँ माननीय डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई पनि हामी हाम्रो स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।